रमेश
रास्वपा सरकारमा जाँदैन 84 सम्म, लेखेर राख्नुहोस्।
ढुक्क हो
रास्वपा हुन्छ, रेकर्ड हुन्छ, होइन रास्वपा 84 सम्म सरकारमा जाँदैन।
यो रेकर्ड हुन्छ है, यो बस्छ है, लामो समय बस्छ यो। तपाईँलाई प्रश्न सोध्छौँ है हामी फेरि
मलाई नि सोध्नु होला पछि।
3 महिनापछि गृहमन्त्री रवि लामिछाने भन्ने नाम आयो भने कस्तो जवाफ हुन्छ त रमेश प्रसाई?
रास्वपा 84 सम्म सरकारमा जाँदैन, गयो भने त्यति बेला म नैतिक जिम्मेवारी लिउँला, तपाईँले मलाई प्रश्न सोध्नु होला।
हजुर
औडा भएको छ गगन थापा र विश्वप्रकाशहरू जस्तालाई काठमाडौँ 16मा हाम्रो जितले।
हजुर
हामीले बाटो बिराउन थालेको भए एमाले काङ्ग्रेस दुई ठुला महाशक्ति जायन्टहरू दुइटै मिलेर हामीप्रति आक्रमणमा उत्रिन्थे। यति सानो सङ्गठनप्रति, भर्खर उदाउँदै गरेको पार्टीप्रति हामी सही बाटोमा रहेछौँ। हेर्नुहोस्, खड्ग प्रसाद ओलीसँग सहकार्य गर्दा गर्दै ओलीकै विश्वासपात्र रामबहादुर थापा बादल, जो माओवादी छोडेर ओलीलाई साथ दिन एमाले भएका रामबहादुर थापा बादल, अनि ओलीसँग सहकार्य गर्दा गर्दै रामबहादुर थापा बादलको छोरो प्रतीक थापालाई पक्राउ गर्ने कत्रो मुटु हो रवि लामिछानेको।
हो हो।
बेचन झा पक्राउ परिसकेका थिए, बेचन झा पक्राउ परेको 24 घन्टामा सरकार ढल्यो सर।
त्यसपछि 24 घन्टा सरकार डल्यो।
यसो भयो, प्रतीक थापा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो, बालकोट हल्लियो।
ए अँ
बेचन झा पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो, बुढा नीलकण्ठ।
बुढाले ए अँ
हेर्नुहोस्, चेसमा ब्यादा पल्टिसकेको थियो, रानीको सुरक्षा खतरामा पर्यो, रानी त बचाउनु पर्यो आफ्नो।
हो
कार्यवाहक सभापति भन्ने एउटा औपचारिकता मात्रै हो। हाम्रो पार्टीको एकमात्र निर्विकल्प नेता, शीर्षस्थ नेता, संस्थापक सभापति रवि लामिछाने हो, तबसम्म जबसम्म सबै तहका अदालतले उहाँलाई दोषी ठहर गर्दैनन्।
यो
मलाई रवि लामिछानेले के भन्नुभयो भने नि, हिरासतमा भेट्दा, भाइ यिनीहरूलाई मलाई माटो मुनि गाडे जस्तो लाग्छ होला, तर बिउ त फेरि माटो मुनिबाटै उम्रिन्छ नि भन्नुभयो क्या उहाँले।
हजुर
मलाई असाध्यै गत पर्यो यो कुरा, त्यसकारण तपाईँसँग बाँडेको।
हो
यी नवसामन्तहरूलाई त्यस्तो भ्रम होला, रवि लामिछानेलाई केही गरी दपेट्न पाइयो भने रास्वपा सिद्धिन्छ भनेर। रास्वपा एउटा व्यक्तिभन्दा माथि उठेर विचार भइसकेको छ सर। रास्वपा एउटा विचार हो र विचार सकिँदैन। त पार्टीमा
आफ्नै घरमा आगो लाउने मान्छे हो बुकल ढोका त्यसो भए।
आफ्नै घरमा आगो लगाउने, अथवा म त कालिदास प्रवृत्ति भन्छु, जुन रुखले आफूलाई छारिदियो त्यो रुखको टुप्पामा आफै बस्ने अनि फेदतिर बन्चरो चलाइदिने।
ए
अस्तिसम्म निरन्तर धिक्कार्ने, सराप्ने, बरबराउने, आज अचानक पार्टी सम्झेर आँसु झर्ने, यो रिभर्स गियर कसरी लाग्यो भन्ने चाहिँ बुझेको छैन मैले।
ए
पदको लुछाचुँडी यसमा विषय होइन, यो केसमा विषय के हो भने पार्टीमा तपाईँले नजिर के बसाल्ने।
हो
जस्तो भोलि अर्को मान्छे त्यसरी नै जताभावी बरबरायो भने चाहिँ के गर्ने त? 2/3 पनि प्राप्त हुन सक्छ, तर म चाहिँ कमसेकम स्पष्ट सामान्य बहुमतको सम्भावना देख्छु।
ए अहिले चाहिँ देख्नु भएको छ।
हजुर हजुर,
अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम जनताले एउटा वैकल्पिक शक्तिको रूपमा यो उदाउँदै गर्दाखेरि यो देशको समृद्धिको नेतृत्व यही रास्वपाले गर्छ कि भन्ने आशले पनि हेरिराखेको छ। फेरि तपाईँ यस्तो वक्ता हुनुहुन्छ कि तपाईँले कुनै पनि जवाफलाई सठिक ढङ्गले एकदमै तर्क र तथ्यपूर्ण तरिकाले त्यसलाई एकदम जवाफ दिइराख्दा तपाईँ वाकपटुतामा चतुर हुनुहुन्छ। त्यही हिसाबले म अलिकति यो रास्वपाको साङ्गठनिक भविष्य अब यो कसरी अगाडि बढ्ला, कार्यवाहकहरूले मात्रै अहिले चलिराख्दाखेरि यो पार्टी अब कसरी अगाडि बढ्ला भन्ने केही जिज्ञासाहरू राख्छु। रास्वपाको भविष्य कस्तो छ? यो पार्टी सभापति यसरी मुद्दा मामिला फस्दै गर्दाखेरि अथवा यो जुन ढङ्गले मुद्दा मामिला झन्झट बेहोरिराख्नु भएको छ, रास्वपाको भविष्य कतिको उज्जवल देख्नुहुन्छ तपाईँ?
रास्वपाको भविष्य असाध्यै उज्जवल छ, असाध्यै सुगम छ र हामीले कहिल्यै पनि बाटो बिराएका रहेनछौँ भन्ने कुरा आम जनताले बुझेको स्थिति छ।
हजुर हजुर
हामीले बाटो बिराउन थालेको भए एमाले काङ्ग्रेस दुई ठुला महाशक्ति जायन्टहरू दुइटै मिलेर हामीप्रति आक्रमणमा उत्रिन्थे। यति सानो सङ्गठनप्रति, भर्खर उदाउँदै गरेको पार्टीप्रति हामी सही बाटोमा रहेछौँ। हेर्नुहोस्, खड्ग प्रसाद ओलीसँग सहकार्य गर्दा गर्दै ओलीकै विश्वासपात्र रामबहादुर थापा बादल, जो माओवादी छोडेर ओलीलाई साथ दिन एमाले भएका रामबहादुर थापा बादल, अनि ओलीसँग सहकार्य गर्दा गर्दै रामबहादुर थापा बादलको छोरो प्रतीक थापालाई पक्राउ गर्ने कत्रो मुटु हो रवि लामिछानेको।
हो हो।
बेचन झा पक्राउ परिसकेका थिए, बेचन झा पक्राउ परेको 24 घन्टामा सरकार ढल्यो सर।
त्यसपछि 24 घन्टा सरकार डल्यो।
यसो भयो, प्रतीक थापा पक्राउ परेपछि एउटा हेडक्वार्टर हल्लियो, बालकोट हल्लियो।
ए अँ
बेचन झा पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो, बुढा नीलकण्ठ।
बुढाले ए अँ
हेर्नुहोस्, चेसमा ब्यादा पल्टिसकेको थियो, रानीको सुरक्षा खतरामा पर्यो, रानी त बचाउनु पर्यो आफ्नो।
हो। कैलालीको टिकापुर जग्गा पर मुछिनु भएको थियो उहाँ त, फेरि
मुछिनु भएको थियो। त्यो टिकापुर जग्गाको अनुसन्धान प्रकरण पनि रवि लामिछानेकै कार्यकालमा अगाडि बढेको हो।
सिआइबी पठाइसक्नु भएको थियो उहाँले।
सिआइबी पठाइसक्नु भएको थियो टिकापुरमा।
अनि रानीको सुरक्षा खतरामा पर्दा अर्को हेडक्वार्टर पनि हल्लियो, प्रतीक थापा पक्राउ पर्दा एउटा हेडक्वार्टर हल्लियो। हल्लिएका दुईटै हेडक्वार्टरले एकजना बिचौलियाको घरमा मध्यरातमा 1.5 क्वार्टर खाएर सल्लाह गरेर सृजना गरेको यो अपवित्र गठबन्धन हो, हाम्रो कारणले सृजना भएको हो यो भन्ने कुरा जनताको आँखामा छर्लङ्ग हुँदैछ। यसकारण रास्वपाको भविष्य असाध्यै उज्जवल छ। साङ्गठनिक रूपमा पनि हाम्रो असाध्यै धेरै तीव्रता भइरहेको छ।
होइन, कार्यवाहकको रूपमा चलिरहेको छ, कार्यवाहकले चलिरहेको छ यो पार्टी।
होइन, त्यो कार्यवाहक सभापति सुन्नु न, कार्यवाहक सभापति भन्ने एउटा औपचारिकता मात्रै हो।
कहिलेसम्म चल्ने रमेशजी भनिदिनुहोस्, कहिलेसम्म चल्ने यो?
हाम्रो पार्टीको एकमात्र निर्विकल्प नेता, शीर्षस्थ नेता, संस्थापक सभापति रवि लामिछाने हो। तबसम्म जबसम्म सबै तहका अदालतले उहाँलाई दोषी ठहर गर्दैनन्। कैयौँपल्ट दोहोऱ्याइसकेको कुरा फेरि दोहोऱ्याउँछु, कार्यवाहक सभापति भन्ने कुरा फर्मेलिटी मात्रै हो, औपचारिकता हो, प्रक्रिया हो। हाम्रो पार्टीको एकमात्र निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो। तबसम्म जबसम्म सबै तहका अदालतबाट उहाँ दोषी ठहर हुनुहुन्न, उहाँ दोषी ठहर हुनुहुन्न, किनकि उहाँ निर्दोष हुनुहुन्छ, हामीलाई दृढ विश्वास।
होइन, तर मान्छेहरूले त भनेको छन् अब यो सहकारी ठगी प्रकरण, यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण कसुरले गर्दाखेरि रवि लामिछाने अब राष्ट्रसभाको सभापतिबाट बाहिरिन्छन्, एक ढङ्गले खम्बा ढल्यो, खम्बा ढलिसकेको अवस्था हो। अब यो पार्टीको भविष्य अब यत्तिकै डिसमिस हुन्छ, यो पार्टी हराएर जान्छ पनि भन्छन् कि कतिपयले, के हो यो?
मलाई रवि लामिछानेले के भन्नुभयो भने नि, हिरासतमा भेट्दा, भाइ यिनीहरूलाई मलाई माटो मुनि गाडे जस्तो लाग्छ होला, तर बिउ त फेरि माटो मुनिबाटै उम्रिन्छ नि भन्नुभयो क्या उहाँले।
हजुर।
मलाई असाध्यै गत पर्यो यो कुरा, त्यसकारण तपाईँसँग बाँडेको।
हो।
यी नवसामन्तहरूलाई त्यस्तो भ्रम होला, रवि लामिछानेलाई केही गरी दपेट्न पाइयो भने रास्वपा सिद्धिन्छ भनेर। रास्वपा एउटा व्यक्तिभन्दा माथि उठेर विचार भइसकेको छ सर। हिजो रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको हो रास्वपा, तर आज त हामीसँग 101 नेताहरू छन्।
भनेपछि अब रवि लामिछानेलाई दरकिनार गर्न खोजे पनि, ढाल्न खोजे पनि उनी फेरि जुरुक्क उठेर पार्टी हाँक्छ, यो देशको समृद्धि र होइन विकासको नेतृत्व गर्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
पाकिस्तानको इतिहासबाट प्रधानमन्त्री खड्गप्रसाद ओलीले एउटा पाठ सिक्नुपर्छ। हेर्नुहोस्, इमरान खानलाई जेल हालेर के तेहरिके इन्साफ सिद्धियो? पाकिस्तानमा इमरान खानलाई जेल हालेर पिटिआई सिद्धियो? नरेन्द्र मोदीबाट सिक्नुपर्छ खड्गप्रसाद ओलीज्यूले। के अरविन्द केजरीवाललाई केही समय जेलमा हालेर झुटो मुद्दा किर्ते अभियोग लगाएर आम आदमी पार्टी सिद्धियो सर? त्यसकारण रास्वपा एउटा विचार हो र विचार सकिँदैन।
तर अब तपाईँहरूकै अब हिजोको महामन्त्री अहिले त निष्कासित साधारण सदस्य पनि रहनु भएको छैन डाक्टर मुकुल ढकाल, उहाँले तपाईँहरूले अब जस्तो पार्टी सभापति धरोनिया छुट्दै गर्दाखेरि विजय उत्सव मनाइराख्दाखेरि त्यसरी उत्सव मनाइराख्नु पर्दैन, उहाँ फेरि भोलि अपराधी करार भयो भने यो भविष्य के होला, बरु म पार्टीलाई सही ढङ्गमा ल्याउँछु, अब त नेतृत्व गर्ने पारो मेरो हो भनेर मुकुल ढकाल निरन्तर एक ढङ्गले प्रहार गरिराख्नु भएको छ सामाजिक सञ्जाल मार्फत। कसरी हेर्नु भएको छ मुकुल ढकालको अभिव्यक्तिलाई तपाईँले?
उहाँको विषयमा म कुनै टिक्का टिप्पणी गर्न चाहन्न।
हजुर,
पार्टीमा रहँदा सबभन्दा बढी शक्तिको अभ्यास उहाँले नै गरेको हो। पार्टी कार्यालयको कुन कोठाको कुर्सी कतातिर फर्काउनेदेखि लिएर मन्त्री कसलाई बनाउने, सचिवालयमा कसलाई राख्ने भन्ने पनि उहाँकै निर्णय हुन्थ्यो।
मान्छे पार्टीमा फर्किने सम्भावना छैन मुकुल ढकाल, साधारण सदस्य भनेर नै राखिदिनुहोस् भनेर हारगुहार गरिरहेको कुरा आइरहेको छ अहिले।
अब मेरो अधिकार क्षेत्रभित्रको विषय होइन, पार्टीको अनुशासन आयोगले निर्णय गर्ने होला अथवा पुनरावेदन समितिले निर्णय गर्ने होला, पार्टीका अन्य अन्य इन्टरनल फोरमहरू छन् अथवा केन्द्रीय समितिको बैठकमा निर्णय हुने विषय हो यदि छलफलको विषय बन्यो भने। तर मलाई चाहिँ छलफलको विषय बन्नुपर्छ भन्ने लाग्दैन।
तर हजुर,
एउटा कुरामा चाहिँ कन्फ्युज छु म। अस्तिसम्म निरन्तर धिक्कार्ने, सराप्ने, बरबराउने, आज अचानक पार्टी सम्झेर आँसु झर्ने, यो रिभर्स गियर कसरी लाग्यो भन्ने चाहिँ बुझेको छैन मैले।
ए तर मान्छेबाटै गल्ती हुन्छ नि रमेश सर, कहिलेकाहीँ कमजोरी हुनसक्छ, त्यसलाई पनि माफी दिएर नयाँ ढङ्गले अगाडि बढ्न सक्छ।
युटर्न कसरी भयो यत्रो भन्ने चाहिँ
र मुकुल ढकालले पनि के भन्नुभएको छ, बरु मबाट पनि कमजोरी भयो होला, रवि लामिछाने दाईबाट पनि कमजोरी भयो होला, हामी बरु एकअर्कामा मन माझामाझ गरौँ, म पनि माफी मागौँ उहाँले पनि अब कमजोरीहरूलाई त्यसलाई आत्मालोचना गरेर अगाडि बढ्नुपर्छ र पार्टीलाई नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर भनिराख्नु भएको छ नि।
होइन।
तपाईँहरू त्यसो भए कुनै स्पेस दिनुहुन्न मुकुल ढकालले?
त्यही त होइन, उहाँसँग मन माझामाझ गर्ने कि नगर्ने भन्ने कुरा पार्टी सभापतिले निर्णय गर्ने विषय हो।
होइन, माफी माग्नु हो भने माफी दिन्छ रास्वपाले? रास्वपाले माफी दिन्छ मुकुल ढकाललाई?
म मात्र रास्वपा होइन, मेरो मित्र भएको हुनाले, पूर्व मित्र भएको हुनाले मलाई ऊप्रति व्यक्तिगत स्नेह र प्रेम छ धेर थोर, तर उसको अराजकता चाहिँ त्यति क्षम्य हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन।
हजुर, हो हो। तर हेर्नुहोस् है, कोशीको प्रदेशको अब सभापतिहरूले मुकुल ढकाललाई पार्टीमा फर्काउनुपर्छ भनिराख्दाखेरि तर निलम्बित गर्नुभयो नि तपाईँहरूको रास्वपाले, होइन?
पाइयो त, धारणा राख्न पाइयो।
बोल्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्र छैन रास्वपामा।
उहाँ होइन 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 उहाँ आफै कोशी प्रदेशको सभापति आफै केन्द्रीय समितिको पदेन सदस्य हुनुहुन्थ्यो। केन्द्रीय समितिमा धारणा राख्न पाउने स्वतन्त्रता हुँदाहुँदै र उहाँले आफै गरेको हस्ताक्षर छ मुकुल ढकाललाई कारबाही गर्ने निर्णयमा, अनि हस्ताक्षर फिर्ता लिन्छु भनेर पत्र लेख्नुभयो।
हो ए
त्यो चाहिँ केन्द्रीय पदेन सदस्यको गरिमा अनुकूल भएन कि भनेर अनुसन्धान गर्नका लागि, छानबिन गर्नका लागि अनुशासन आयोगले त्यो एक्सन लिएको हो।
होइन, तर रास्वपा त नयाँ पार्टी, यहाँ अभिव्यक्ति विचार स्वतन्त्रता हुन्छ भनिराख्दाखेरि सानो अभिव्यक्तिकै कारण रास्वपा यति निर्मम हुन मिल्छ?
तपाईँले कुरै बुझ्नु भएन।
यो पार्टी पनि पुरानै पार्टीको तरिकाले अगाडि बढ्यो क्या भनेर पनि भन्छन् कतिपयले।
होइन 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 तपाईँले अलि मैले बुझाउन सकिनँ क्या तपाईँलाई।
ए
कोशी प्रदेशको सभापति, हाम्रो प्रदेश सभापति भनेको केन्द्रीय समितिमा पदेन सदस्य हुन्छ, जसलाई केन्द्रीय समितिको हरेक बैठकमा आफ्नो धारणा राख्ने अधिकार छ।
हो,
उहाँले स्वयं हस्ताक्षर गरेको निर्णय छ मुकुल ढकाललाई कारवाही गर्ने, अनि हस्ताक्षर फिर्ता लिन्छु भनेर पत्र लेख्नुहुन्छ।
ए
अनि पार्टीको केन्द्रीय समितिको बैठकमा गरेको हस्ताक्षर के तपाईँले प्रेमिकालाई दिएको गिफ्ट हो र ब्रेकअप हुँदा फिर्ता लिने? त्यसकारण यस किसिमको तर्क चाहिँ केन्द्रीय सदस्यको गरिमा अनुकूल भएन कि भनेर छानबिन गर्नका लागि है सर, दोषी ठहर भएको भए त निष्कासित हुन्थ्यो नि त, छानबिन गर्नलाई निलम्बित गरेको हो।
अहिले त निलम्बित मात्रै छ। तर हेर्नुहोस् त, अब मुकुल ढकाल फेरि पार्टीमा फर्कियो भने त्यो महामन्त्री अहिले एक ढङ्गले प्रतिस्पर्धा छ नि, संसदीय दलमा पनि संसदीय दलको नेता कार्यवाहक अब डिपी अर्याल लिनुभयो, संसदीय दलको नेतालाई 5-5 जनाको नाम आएको छ। हेर्नुहोस् है, यो पदको लुछाचुँडी भागबन्डामा असाध्यै लोप लोप लोपता त देखियो नि होइन?
होइन, छैन छैन छैन, होइन होइन, दुईटा होइन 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 होइन,
भन्नाले मुकुल ढकाल आयो भने पनि अलिकति हाम्रो पद नपाइएला कि हामीले पदविहीन भएर बस्नु पर्ला कि जिम्मेवारी हो।
मैले के पद लिनु छ र सर, मैले के पद लिनु छ र? म आजीवन आजीवन न महामन्त्री हुने इच्छा छ मेरो, न मन्त्री हुने इच्छा छ।
हो, तपाईँलाई नहोला अरूलाई होला नि त।
होइन, पदको लुछाचुँडी यसमा विषय होइन।
हो,
यो केसमा विषय के हो भने पार्टीमा तपाईँले नजिर के बसाल्ने, जस्तो भोलि अर्को मान्छे त्यसरी नै जथाभावी बरबरायो भने चाहिँ के गर्ने त? एउटै मापदण्ड हुनु पर्यो नि त सबैका लागि। उहाँ चाहिँ ब्रह्माको अवतार हो र उहाँका लागि छुट्टै मापदण्ड बनाउनलाई भोलि अर्को मान्छे यसरी नै बरबराउला, पार्टी नेतृत्व विरुद्ध देशद्रोहसम्मको आरोप लगाउनु भएको छ उहाँले, जोक होइन नि त।
होइन, संसदीय दलको आफ्नै घरमा आगो लाउने मान्छे हो मुकुल ढकाल त्यसो भए।
नजिर के बसाल्ने त पार्टीमा? आफ्नै घरमा आगो लगाउने अथवा म त कालिदास प्रवृत्ति भन्छु, जुन रुखले आफूलाई छारिदियो त्यो रुखको टुप्पामा आफै बस्ने अनि फेदतिर बन्चरो चलाइदिने।
ए हेर्नुहोस् त, संसदीय दलको नेता अहिलेसम्म छान्न सक्नु भएको छैन तपाईँहरूले होइन? सुमना श्रेष्ठ अरूको थुप्रैले त्यहाँ अब भनौँ न दाबीदारी प्रस्तुत गरिरहेको छ। हेर्नुहोस् त कत्रो झगडा हो यो के हो यो?
यसो यसो होइन होइन, झगडा कुनै रास्वपाभित्र कुनै समस्या छैन, कुनै झगडा छैन, कुनै लुछाचुँडी छैन। कस्तो हुन्छ भने कहिलेकाहीँ आकाङ्क्षा राख्नुलाई चाहिँ म फेरि अस्वाभाविक मान्दिनँ है। मसँग क्षमता छ, म डिजर्भ गर्छु, त्यसकारण मलाई आकाङ्क्षा छ भन्न चाहिँ पाइन्छ, किनभने हाम्रो जान्नेलाई छान्ने पार्टी हो नि त।
ए
पार्टीको आन्तरिक फोरमले निर्णय गर्छ। म तपाईँलाई र तपाईँ मार्फत सम्पूर्ण नागरिक समाजलाई निश्चिन्त हुन अनुरोध गर्छु दुईटा कुरामा। एउटा, रास्वपाभित्र कुनै गुट छैन, अर्को कुनै गुट बन्न पनि दिँदैनौँ।
तर त्यही विवादका कारण अहिलेसम्म संसदीय दलको नेता अब पार्टी सभापति 3-4 महिना भइसक्यो मुद्दा महिला अब झन्झटमा अल्झिएको, त्यो हिसाबले संसदीय दलको नेता अहिलेसम्म छान्न सक्नु भएन, त्यही विवादका कारण भन्छन् कि मान्छे।
संसदीय दलको होइन, अहिले होइन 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 होइन, कुनै विवादका कारणले होइन। अहिले चाहिँ हामी संसदीय दलको नेता छान्ने भन्दा पनि संसद चलाउन यो सरकारलाई दबाब दिने, जसले चोर बाटोबाट अध्यादेशको राज्य चलाउन खोजिरहेको छ, जुन पुरानो रोग हो खड्गप्रसाद ओलीको।
हो, ए
उहाँ पहिला प्रधानमन्त्री हुँदा पनि संसद विघटन गरेपछि नागरिकता अध्यादेश लगायतका अध्यादेशहरू आएकै थिए पहिला पनि।
हो
अनि काङ्ग्रेसको पनि पुरानो रोग हो, पार्टी फुटाउने अध्यादेश त यिनले ल्याएको हो नि त माधव नेपाललाई पार्टी बनाइदिनका लागि पहिला।
हो हो
त्यसकारण यिनले आफ्नो पुरानो रोग बिउजाएर चोर बाटोबाट जसरी अध्यादेशको राज्य चलाउन खोजेका छन्, यसका विरुद्ध खबरदारी र संसद यथाशीघ्र चलाउनेतिर चाहिँ हाम्रो ध्यान अहिले केन्द्रित छ।
होइन, माघ 18 गते अब संसद चल्ने कुरा आइरहेछ।
हजुर,
कथम कदाचित अब सत्ता समीकरणमा फेरि अब प्राय के छ भने पार्टीको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने त्यो प्रचलन छ कि, त्यो हिसाबले भोलि प्रधानमन्त्रीको अफर आयो भने राष्ट्रबाट को प्रधानमन्त्री बन्ने त? रमेश
रास्वपा सरकारमा जाँदैन 84सम्म, लेखेर राख्नुहोस्।
ढुक्क है,
रास्वपा हुन्छ, रेकर्ड हुन्छ, होइन होइन, रास्वपा 84सम्म सरकारमा जाँदैन, मलाई नै सोध्नु होला पछि।
यो रेकर्ड हुन्छ है, यो बस्छ है, लामो समय बस्छ यो। तपाईँलाई प्रश्न सोध्छौँ है हामी फेरि 3 महिनापछि गृहमन्त्री रवि लामिछाने भन्ने नाम आयो भने कस्तो जवाफ हुन्छ त रमेश प्रसाई?
रास्वपा 84सम्म सरकारमा जाँदैन, गयो भने त्यति बेला म नैतिक जिम्मेवारी लिउँला, तपाईँले मलाई प्रश्न सोध्नु होला।
हजुर, अब मिसन 84 भनेर राष्ट्रपाले जसरी हिँडिराखेको छ सफल हुन्छ यो? किनभने स्थानीय तहको उपनिर्वाचनले मङ्सिर 16 गते भयो, त्यसमा त पार्टीले केन्द्रमा भन्नाले यो काठमाडौँको वडा नम्बर 16मा महानगरभित्र चाहिँ जित्यो, तर देशभर त फेरि
अनि यो जोक हो सर, काठमाडौँ 16 जस्तो सचेत ठाउँ जहाँ ठुला स्थापित दलहरू महाजायन्टहरूको सारा शक्ति केन्द्रित भएको काठमाडौँ 16 जस्तो सचेत ठाउँमा रास्वपाले जित्नु जोक हो।
जनसङ्ख्या पनि धेरै हो।
मुटु हल्लिएको छ सर, औडा भएको छ गगन थापा र विश्वप्रकाशहरू जस्तालाई काठमाडौँ 16मा हाम्रो जितले। जहाँसम्म ग्रामीण इलाकाहरूको प्रश्न छ, म बताउँछु तपाईँलाई, होइन ग्रामीण इलाकाहरूको जहाँसम्म प्रश्न छ, कस्तो हुन्छ भने नि, मेयर उनैको, सांसद उनैको, प्रदेश सरकार उनैको, केन्द्र सरकार उनैको, एउटा वडाध्यक्ष घन्टीलाई जिताइदियो भने त झन् टिकी खान दिँदैनन् भन्ने लाग्यो क्या जनतालाई।
अरू ठाउँमा त फेरि जमाना चाहिँ जब 2, 4, 5 मत पनि आयो नि होइन? ए ए
समाज त शक्ति पूजक पनि हो नि त, बलेको आगो ताप्ने।
तर यसरी ग्रामीण ठाउँमा चाहिँ जनमत खासै नरहँदाखेरि, प्रभाव नरहँदाखेरि रास्वपाको मिसन 84 कसरी सफल हुन्छ त?
तपाईँले उदयपुरमा हामीले गरेको कार्यक्रम हेर्नुभयो सर, त्रिजुगा 12 नम्बरमा, यता बेलखामा हामीले गरेको कार्यक्रम हेर्नुभयो, ओखलढुङ्गामा गरेको कार्यक्रम हेर्नुभयो तपाईँले?
मास राम्रै देखियो, भोट
अनि त्यो उपस्थितिले के जनाउँछ?
ब्यालेट बक्समा परिवर्तन हुनु पर्यो।
त्यो उपस्थितिले के जनाउँछ त? म के अनमोल केसी भन्दा ह्यान्डसम भएर मलाई हेर्न आउने हो र जनता? समर्थन गरेर त उपस्थित हुने हो त, के भन्छन् सुनौ भनेर हामीप्रति शुभेच्छा राखेर त उपस्थित हुने हो त। प्रत्येक पल्ट हामीले मत माग्दा के भनेका छन् आम जनसमुदायले भने, यो पल्ट त यस्तै हो हेर, एउटा वडाध्यक्ष जितेर खासै केही गर्न सक्ने होइन, 84मा चाहिँ हाम्रो मत घन्टीलाई भन्ने कमिटमेन्ट आएको छ प्रत्येक ओठबाट। हामीले मत मागेका जति घरबाट यो कमिटमेन्ट आएको छ सर। अनि तपाईँ कसरी भन्नुहुन्छ मिसन 84 सफल हुँदैन भनेर?
मैले त्यो भिड जुन देखिया छ, आकर्ष दिए, त्यो पुरै 84मा चाहिँ मतमा बदलिन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, आशावादी हुनुहुन्छ?
अवश्य बदलिन्छ यदि समाजलाई परिवर्तन चाहिएको हो भने। हेर्नु, समाज आफै जागरुक नभई त इन्द्रेका बाउ चन्द्रेको केही लाग्दैन।
हजुर।
लोकतन्त्रमा समाज जागरुक नभइकन कुनै रूपान्तरण हुँदैन पनि। त्यसकारण यदि नेपाली समाजलाई रूपान्तरण चाहिएको रहेछ भने समाजले हामीलाई एक कार्यकाल परीक्षणको मौका त अवश्य दिन्छ 84मा।
तर अहिले जसरी पार्टी सभापति मुद्दा महिलामा अब यो झन्झटमा अल्झिराख्दाखेरि तपाईँहरूको नेतृत्व, पार्टी नेतृत्व जस्तो कार्यवाहक सभापति डिपी अर्याल, अरू अब सन्तोष परियार लगायत नेताहरू कहिले काङ्ग्रेसतिर, कहिले एमालेतिर, कहिले माओवादीतिर ढल्किएर अथवा एक ढङ्गले वार्तालाप गरिरहेको, भित्रभित्र केही पाकेको भन्ने कुराहरू आइरहेको छ। यो के हो? यो के खेल भइरहेको छ?
इजरायलले प्यालेस्टाइनमा बमबारी गर्दै थियो अस्तिसम्म, फेरि कतारमा वार्ता पनि हुँदै थियो।
ए
अनि के देख्नुहुन्छ तपाईँ यसमा? राजनीतिमा सङ्घर्षको मोर्चा र वार्ताको मोर्चा दुइटै समानान्तर जान्छ त सर।
तर मुद्दा फिर्ता लिनु पर्यो हाम्रो सभापतिलाई, बरु तपाईँहरूलाई समर्थन गर्छ, तपाईँहरू विरुद्ध हामी केही आवाज उठाउँदैन भनेर त्यो लबिङ गरिरहेको भन्ने कुरा आइराखेको छ सञ्चार माध्यममा।
भन्नलाई सुन्नु न, भन्नलाई त जे भनिदिए पनि भयो। एउटा अन्तर्वार्ता हेरेको थिएँ क्या मैले, प्रेम सुवाल र डाक्टर सुरेन्द्र केसीको। प्रेम सुवालले सुरेन्द्र केसीलाई के झोकमा भारतीय दलाल भनिदिनु हो, डाक्टर सुरेन्द्र केसीले तपाईँ कोरियन दलाल भनिदिनु भयो। अनि भन्नलाई त जे भनिदिए पनि भयो त, भारतीय दलाल भनिदिए पनि भयो, कोरियन दलाल भनिदिए पनि भयो। प्रमाण पुर्याउनु नपरेपछि, तथ्य जुटाउनु नपरेपछि दुईटा ओठ छँदैछन् ईश्वरले दिएका, जे बोलिदिए पनि भइगयो नि।
84मा त्यसो भए तपाईँहरूको पार्टीले 2/3 बहुमत ल्याएर रवि लामिछाने प्रधानमन्त्री बन्ने परिस्थिति बन्छ? ढुक्क हुनुहुन्छ?
अवश्य म त ढुक्क छु, म त ढुक्क छु। नेपाली समाजले हरेक 15-20 वर्षमा एउटा परिवर्तन परीक्षण गर्ने गरेको छ। 7 सालपछिको इतिहास पल्टाएर हेर्नुहोस्, 7, 17, 36, 46, 62, 63।
ढुक्क। रवि लामिछाने 84मा प्रधानमन्त्री, 2/3 त्यही पनि
ढुक्क छु म। 62-63को ठिक 21 वर्ष पुग्छ सर 84मा। अनि फेरि अर्को कुरा पनि छ, म अलि आध्यात्मिक मान्छे पनि हो, ईश्वरप्रति चरम विश्वास मेरो।
हो।
ठिक्क 84औं दिन हाम्रो पार्टी सभापति कास्की हिरासतबाट रिहा हुनुभयो अस्ति।
ए त्यो होइन, कोइन्सिडेन्स होला त्यो त।
यसलाई पनि मैले आध्यात्मिक सङ्केतको रूपमा बुझेको छु।
84 दिनपछि नै हिरासतबाट मुक्त हुनुभयो होइन?
हो,
भनेपछि 84मा के अहिले आकलन गरेपछि कति जति तपाईँहरूले जित्नु भन्नाले सामान्य बहुमत हो कि 2/3 नै बहुमत आउँछ तपाईँहरूको पार्टीको? सिङ्गल क्या, तपाईँहरूको पार्टीको मात्रै क्या?
होइन, 2/3 पनि प्राप्त हुन सक्छ, तर म चाहिँ कमसेकम स्पष्ट सामान्य बहुमतको सम्भावना देख्छु।
अहिले चाहिँ देख्नु भएको छ।
हजुर,
तर नयाँहरू पनि हुने रहेछन्, ए काण्डै काण्डमा फसाएको छ। अब यो 84मा रास्वपा चाहिँ गुगलमा सर्च गरेर मात्रै भेटिन्छ, त्यहाँ भेटिँदैन भन्छन् क्या फेरि कतिपय।
मैले भने त गुगलसम्म पुग्नै पर्दैन नि, तपाईँ सुन्दर पेचाईलाई, एलन मस्कलाई किन दुःख दिनुहुन्छ?
हो
घाँस दाउरा गर्दै गरेका बाआमालाई गएर सोध्नुहोस् न, रवि लामिछानेको केसमा के भएको भनेर सोध्नुहोस् त, जवाफ त्यहाँबाट आउँछ तपाईँलाई।
हस् रमेशजी, तपाईँले जसोसुकै जवाफ, जस्तोसुकै प्रश्नको पनि एकदमै हाँसी हाँसी तर्कपूर्ण ढङ्गले ओजिलो तरिकाले जवाफ दिनुभयो। यो समय र संवादको लागि रमेशजी यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद सर, मलाई अवसर प्रदान गर्नुभयो मेरा विचारहरू बाँड्ने, धन्यवाद यहाँलाई पनि।
Audio Jungle. समाजकाे आवाज.com।